बृष राशि।
बृष राशिको मृत्यु स्थानमा सूर्यको अवस्थिति छ। तपाईको आत्मा गएर मृत्युमा बसेको छ वा कुनै ठाउँमा गएर बसेको छ, त्यहाँ चाहिँ ज्ञानकारक बृहस्पतिको दृष्टि छ। यो समयमा तपाईले आफ्नो मृत्युलाई एकचोटि सम्झिनुभयो अथवा बिहानै उठेर ध्यान गर्नुभयो अथवा चाहिँ आफ्नो जीवनको अन्तिमसम्मको समयलाई एकचोटि सम्झिनुभयो वा आफूलाई चितामाथि सुतेको सम्झिनुभयो भने तपाईको सबै किसिमका समस्याहरू हटेर जानेछन्। तपाईमा लागेको भूत प्रेत छ भने पनि हटेर जाने हुन्छ। तपाईले आफ्नो मृत्युलाई देख्ने समय हो यो। मृत्युलाई देख्नु भनेको सबैभन्दा ठुलो प्रगति हुनु हो र सबैभन्दा ठुलो प्रगति गर्ने जति व्यक्तिहरू छन् उनीहरूले काहीँ न काहीँ आफ्नो मृत्युलाई देखेको हुन्छन् वा उनीहरूको जीवन कहानी पढ्नुहोस्, उनीहरूले काहीँ न काहीँ आफूलाई महसुस गरेर अगाडि आएको हुन्छन्। मृत्यु भन्नेको मतलब आफ्नो शरीरलाई देख्नु हो अथवा आफ्नो जड शरीरलाई देख्नु हो, आफ्नो आत्मालाई पनि देख्नु हो र आत्मा र जड शरीरको सम्बन्धको रहेको हुन्छ र यो चाहिँ ठ्याक्कै पौष महिनामा तपाईले देख्न सक्नुहुनेछ। तपाईलाई चाहियो होला हतारमा जागिर चाहियो होला, तपाईलाई चाहिँ स्यालेरी आउनु होला, आउँछ आउँदैन, अथवा तपाईलाई चाहिँ गभर्मेन्ट क्षेत्रमा जब चाहिएको होला। तपाई आफैमा मूर्ख हुनुहुन्छ वा आफैमा जबरजस्ती हिँड्न खोज्दै हुनुहुन्छ भने बाटो नदेखिकन हिँड्न सकिँदैन। पहरो मुड्कीले फोर्न कहिले पनि सकिँदैन। पहरो फोर्नको लागि या त तपाईँ आत्मिक हिसाबमा पहरा पछाडिको ज्ञान जान्नुहोस् हैन, या त तपाईँ त्यसमा ईश्वरीय शक्ति लिएर उडेर जानुहोस्। त्यो दुईटै मात्रै हो। तपाईको बल मिच्याइले कहिले पनि लाइफमा प्रगति हुँदैन। तपाईँ साँडे जुधे जस्तो संसारमा जुध्न सक्नुहुन्छ र सिगौरी खेल्नुहुन्छ। त्यसैले सिगौरी खोलेर कहिलेकाहीँ केही कुराहरू प्राप्त गरिँदैन। अबको समय भनेको तपाईँको आत्मालाई स्वीकार गरेर अगाडि बढ्नुहोस्। घर परिवारको क्षेत्रमा राम्रो छ, आर्थिक उन्नतिमा राम्रै हुन सक्ने हुन्छ। आकस्मिक समस्याहरू आउनेछन्, आकस्मिक समस्याहरूबाट बाहिर निस्किनुहुन्छ, उन्नति प्रगति हुन्छ, ईश्वर छ भन्ने कुरा चाहिँ हृदयमा आउने हुन्छ, यात्राहरू हुनेछन्। अष्टम स्थानको सूर्यले तपाईँको जीवन जागृतिको क्षेत्रमा नै अगाडि लिएर जान्छ, स्वास्थ्यको क्षेत्रमा नै अगाडि लिएर जान्छ। यो बुद्धत्व वा आत्मज्ञान प्राप्त गर्ने समय हो र यो समयमा तपाईँले गरेको काम, करियर, आर्थिक उन्नति सम्पूर्ण कुरामा शुभै हुन सक्ने अवस्थिति हुन्छ। समस्या हुन्छ त केवल तपाईँको मन, विचार र मस्तिष्कमा समस्या हुन्छ, बाँकी कुनै पनि कुरामा समस्या छैन। हृदयमा ईश्वर राखेर अगाडि बढ्नुभयो भने समय सफल भएर अगाडि जान सक्ने हुन्छ। यो मेरो यो क्षेत्रमा समस्या छ, त्यो क्षेत्रमा समस्या छ, यो सबै शुभ भएर अगाडि बढ्न सक्ने अवस्थिति देखिन्छ।